आदरणीय दर्शकवृन्द प्रणाम, शुभ प्रभातको कामनासहित फेरि म हजुरको सामु यो भिडियो लिएर उपस्थित भएको छु। आजको विषयमा हामीले सूर्यग्रहणको चर्चा गर्न गइरहेछौँ। यही आउँदो चैत्र 16 गते भयङ्कर महाशक्तिशाली सूर्यग्रहण लाग्न गइरहेछ। त्यो दिन 2081 साल चैत्र 16 गते शनिबारको दिन उत्तर भाद्रपद नक्षत्रमा नक्षत्र भई मीन राशिमा सूर्य, चन्द्रमा, बुध, शुक्र र राहु यी पाँचवटा ग्रह बसेर सूर्यग्रहण लाग्न गइरहेछ, जसले गर्दाखेरि यी पाँचहरू ग्रहको ठाउँमा सूर्यग्रहण लागिरहेको हुँदा सयौं वर्षको नै एउटा ठुलो ग्रहण र भयानक रूपमा लिएको छ। यसरी हुन गइरहेको यो सूर्यग्रहण चन्द्रग्रहणको 14 दिनपछि हुन गइरहेकोले अथवा 15 दिनभित्रै दुईवटा ग्रहण लाग्नुलाई विशेष खतराको रूपमा मानिने भएकोले यसमा विशेष ध्यान दिनुपर्छ भनेर बताइएको छ। जब चन्द्रमा सूर्य र पृथ्वीको बीचमा रहेर परिक्रमा गर्दछ, त्यो बीचमा रहन्छ, त्यस्तो अवस्थामा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न नपाएर सिर्जना भएको हुन्छ। त्यसैले यसलाई सूर्यग्रहण हुन्छ। त्यो दिन भनेको दैवीय शक्तिहरू शून्य मात्रामा रहने हुनाले नकारात्मक शक्तिहरूको विशेष प्रभाव रहने हुन्छ। यो नकारात्मक शक्तिहरू विशेष प्रभावशाली प्रभावकारी रहने हुँदा त्यस दिन विशेष सावधानी अपनाउनु पर्ने भनेर शास्त्रमा भनिएको हुन्छ। नकारात्मक शक्तिहरू हाबी हुने र दैवीय शक्तिहरू शून्यमा रहने हुनाले हामीले विशेष सावधानीहरू अपनाउनु पर्ने निश्चय नै हुन्छ। यस्तो अप्ठ्यारो स्थितिलाई पनि यदि हामीले सही साधना नियममा बसेर त्यसको अनुसरणको पालन गऱ्यौँ भनेदेखि हामीले त्यसलाई लाभप्रद रूपमा पनि सिर्जना परिवर्तन गर्न सकिनेछ। यो अवस्थामा रहेका यी नकारात्मक शक्तिहरू हाम्रो शरीरमा प्रवेश गरेर हामीलाई दुःख, बाधा, पीडा दिन नसकोस् भन्नका लागि हामीले त्यो अवस्थामा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अब यो समय, यो ग्रहणको समय सुरु हुनुभन्दा 12 घन्टा अगाडि नै सूतक लाग्ने गर्दछ र त्यो समयमा नै हामीले विशेष नियमहरूको पालना गर्नुपर्ने हुन्छ। अब तान्त्रिकहरूले चाहिँ यो समयलाई विशेष उपलब्धिमूलक मान्दछन्, किनभने त्यो दिन भनेको देवी देवताहरू पनि एउटा दुःख कष्टको अवस्थामा रहेका हुन्छन्, उनीहरूको पनि शक्ति क्षीण भएको अवस्था रहेको हुनाले त्यो दिन गरेको जप, साधना, सिद्धि कर्म, सिद्ध कर्मलाई विशेष रहने बताइएको छ। त्यो दिन गरेको साधनाहरू फलयुक्त हुन्छन्, त्यो दिन गरेको जपहरूको निश्चय पनि फल पाइन्छ भनेर भनिएको छ। अब चर्चा गरौँ हामीले के गर्ने नगर्ने सम्बन्धमा। कहाँबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नु होला। पहिलोचोटि यो मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र दोस्रोचोटि तेस्रोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि लाइक र सेयर गरेर आफ्ना इष्टमित्र साथीहरूलाई पनि जानकारी गर्नलाई सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ। यदि तपाईँहरूलाई पनि ज्योतिषीय केही जिज्ञासा छ अथवा सन्तान प्राप्ति, शिक्षा, स्वास्थ्य, सरकारी जागिर, नोकरी, व्यवसाय, देश भ्रमण आदि सम्बन्धमा केही समस्या र समाधान गर्नुपर्ने भएमा तल दिएको व्हाट्सएप नम्बरमा कल गर्न सक्नुहुनेछ। ग्रहणको दुष्प्रभावबाट बच्नलाई हामीले के गर्ने के नगर्ने भन्ने विषयमा अब हामी चर्चा गरौँ। यो पृथ्वीको एउटा दुःखद घटना मानिन्छ। यस बेलामा हामीले निम्न कार्यहरू विशेष रूपमा ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। अब यो चैत्र 16 गते शनिबारको दिन 2:35 दिउँसो सूर्यग्रहण प्रारम्भ भई 6:31 बजे समाप्त हुने भनिएको छ, अथवा 3 घन्टा 53 मिनटको समयावधि यो ग्रहणकोले समयावधि लिने भनिएको छ। यो समयमा हामीले केही कुराहरू चाहिँ गर्नलाई निषेध गरिएको छ। ती कुराहरू म भन्न गइरहेको छु। यो समयमा हामीले खाना पकाउने, खाने गर्नु हुँदैन अथवा पानी पनि नपिउनु भनिएको छ र अशक्त र बिरामीहरूलाई भनेको विशेष त्यस्तो नियम लागू हुँदैन पनि भनिएको छ। अब यो समयमा मन्दिरका सम्पूर्ण ढोकाहरू बन्द गरिएको हुन्छन्। त्यसैले किनभनेदेखि यो समय भनेको दुःखद र आपत्तिको समय, देवी देवताहरू पनि दुःखद र आपत्तिको समय भएको हुनाले यस्तो अवस्थामा, यो अवस्थामा हामीले देवी देवताको प्रतिमाहरू, मूर्तिहरूलाई पनि हामीले स्पर्श नगर्नु भनिएको छ। त्यसै गरी खुल्ला आँखाले नहेर्नु भनिएको छ। यदि सूर्यग्रहणलाई हामीले खुल्ला आँखाले हेऱ्यो भने हाम्रो आँखामा समस्या आउने तथा अर्को जन्ममा साँपको रूप लिनुपर्छ पनि भनिएको छ। यसै गरी गर्भवती महिलाहरूलाई बाहिर ननिस्किन भनिएको छ र अब बाहिरका साथसाथै एकान्त स्थल अथवा सुनसान ठाउँमा बढी नकारात्मक प्रभाव रहने हुनाले त्यस्तो ठाउँहरूमा नजान भनिएको छ। र अब हाम्रो फ्रिजमा, रेफ्रिजरेटरमा खानेका सामानहरू यदि राखिएका छन् भने त्यस्तो ठाउँमा हामीले ग्रहण लाग्नुभन्दा एक दिन अगाडि नै तुलसीको पात, 11वटा तुलसीको पातहरू त्यसमा राखेर र ग्रहणको समय पश्चात त्यो तुलसीको पत्तालाई झिकेर हामीले त्यो खाद्यान्न सामानहरू हामीले प्रयोग गर्न सकिन्छ भनिएको छ। यसरी अब ग्रहणको समयमा तुलसीको पात, बर पिपलको पातलाई पनि स्पर्श नगर्नु भनिएको छ अथवा हामीले त्यो अगाडि नै दिन गर्नुपर्छ। र अब अन्य हाम्रो समस्याहरू यदि छन् भनेदेखि यस्तो अवस्थामा एक दिन अगावै हामीले गाईलाई यदि भोजन गरायौँ भनेदेखि, ग्रहणको एक दिन अगावै हामीले गाईलाई भोजन गरायौँ भनेदेखि हाम्रो विभिन्न समस्याहरू टरेर जानेछन् भनिएको छ। यस्तो अवस्थामा हामीले माङ्गलिक र शुभ कार्यहरू गर्नलाई मनाही गरिएको छ, जुन कुराको हामीले फल पाउन सक्दैनौँ। यस्तो कुराहरू यो देवी देवताको शून्य शक्तिमा रहने भएकोले यति बेला चाहिँ हामीले शुभ कार्यहरू, माङ्गलिक कार्यहरू केही पनि गर्नु हुँदैन। सूर्य ग्रहणको प्रभावको कुरा गरौँ। अब यो सूर्यग्रहणले विशेष गरी त नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश अथवा युएईमा यसको प्रभाव देखिँदैन भनिएको छ भनेदेखि युरोपियन मुलुकहरू, पश्चिमी अमेरिका, अफ्रिका तथा नर्थ रसियामा, उत्तरी रसियामा विशेष यसको प्रभाव रहिनेछ। त्यहाँ सूर्यग्रहण राम्ररी देखिनेछ भनिएको छ। अब यस्तै सम्बन्धमा हामीले अब कुरा गऱ्यौँ के नगर्ने, के गर्ने र कुन अवस्थामा देखिन्छ भनेर हामीले कुरा गरिसक्यौँ। अब हामी कुरा गर्न गइरहेछौँ राशिको सम्बन्धमा, कुन राशिलाई यो सूर्यग्रहणले कस्तो प्रभाव पार्छ भन्ने सम्बन्धमा। विभिन्न हाम्रा 12वटा राशि छन्। यिनै 12वटा राशिमा हामी सम्पूर्ण यो पृथ्वीको मानवहरू अडेका छौँ र यी राशिहरूलाई यो सूर्यग्रहणले कुन कुन राशिलाई कस्तो समस्या, कस्तो प्रभाव पारिरहेको छ, पार्दछ भन्ने कुरामा अब हामी विशेष चर्चा गर्न गइरहेछौँ। 12वटा राशिहरूमा प्रथममा अब हामी जाउँ मेष राशि। मेष राशिलाई यो सूर्यग्रहणको समय राम्रो मानिएको छैन। मेष राशि हुनेहरूको लागि सूर्यग्रहणको समयले व्यय भनिएको छ, जसले आर्थिक कारोबारमा समस्या, आर्थिक कारोबारहरूमा अलिकति धनको हानि हुने, पीडा हुने र मुद्दा मामिला व्यापार व्यवसायमा हानि नोक्सानीको बताइएको छ। त्यसै गरी अब हामी जाउँ दोस्रो नम्बरको राशि वृश्चिक राशिमा। वृश्चिक राशिलाई यो सूर्यग्रहणको समयलाई लाभमा मानिएको छ, सुखम भनिएको छ। धन लाभ, आर्थिक लाभ, फँसेको पैसाहरू आउने यस्तो योग बताइएको छ। त्यसै गरी अब हामी जाउँ मिथुन राशि। मिथुन राशिको लागि यो सूर्यग्रहणको समयलाई सौख्यम भनेको छ अथवा गरेको कामहरू पुरा हुने, उन्नति प्रगति हुँदै जाने बताइएको छ। त्यसै गरी चौथो नम्बरको राशि कर्कट राशि। कर्कट राशिलाई राम्रो मानिएको छैन। कर्कट राशिको लागि माननाश अथवा पाप कर्महरूबाट अलिकति बच्नुपर्छ भनिएको छ। त्यसै गरी पाँचौँ राशि सिंह राशि। सिंह राशिलाई रोगादि भए, झगडा वाद विवादबाट बच्ने, यस्ता कुराहरूबाट बच्नु, वाद विवादबाट बच्नु अथवा रोगको भए झगडा हुने सम्भावना। राशिमा कन्या राशिलाई आंशिक रूपमा लाभ रहे पनि समग्रमा हानि नै बताइएको छ। त्यसै गरी तुला राशिको लागि राम्रो भनिएको छ, सौख्यम भनेको छ। धन, स्वास्थ्य आदि इत्यादि कुराहरूबाट विशेष लाभ बताइएको छ भनेदेखि वृश्चिक लागि राशि हुनेहरूको लागि यो चिन्ता र हानि बताइएको छ। त्यसै गरी धनु राशि हुनेहरूको लागि स्वास्थ्य र मान सम्मानका कुराहरूमा अलिकति आँच आउन सक्ने समाचारहरू आँच आउन सक्ने समय बताइएको छ भनेदेखि मकर राशि हुनेहरूको लागि श्री प्राप्ति छ। धन, व्यापार, व्यवसायमा उन्नति हुने, बढेर जाने भनेर भनिएको छ भनेदेखि कुम्भ राशि हुनेहरूको लागि आंशिक लाभ भने पनि हानिको अवस्था देखाइएको छ भने त्यसै गरी मीन राशि हुनेहरूको लागि घात, अशुभ अथवा दुर्घटनाहरूबाट बच्नु पर्ने अवस्था भनिएको छ। र दर्शकवृन्द, राशिमा जे जस्तो बताए पनि हामीले यो समयमा आफ्नो इष्टदेवको जप गर्ने, पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, गायत्री मन्त्र जप गर्ने अथवा रिस, वाद विवाद, यात्राबाट बच्ने, दान दिने, यो ग्रहण अवधि अगाडि वा पछाडि स्नान गर्ने आदि कार्य गर्नाले ग्रह यो सूर्य ग्रहणको नकारात्मक दोषहरूबाट हामीले केही मात्रामा भए पनि लाभ प्राप्त गर्न सक्छौँ, बच्न सक्छौँ भन्दै आजको यो भिडियो म समाप्त गर्न गइरहेछु। र फेरि पनि यस्ता ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि फलो, लाइक, सेयर गर्दै जानुहोला भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त प्रणाम।